अनियमित रूपमा भइरहेको विद्युत कटौतीले रूपन्देहीका उद्योगी तथा व्यवसायी सहित सेवाग्राही हैरानीमा परेका छन्। पछिल्लो केही समय यता विद्युत एकैछिन आउने र जाने क्रम बढेपछि उद्योग व्यवसाय क्षेत्र हैरानीमा परेको बताएका हुन्। पछिल्लो एक डेढ महिना यता दैनिक 5-7 पटक विद्युत कटौती हुने गरेको छ। विद्युत अनियमित हुँदा उद्योग कल कारखाना सहित नागरिक स्तरमा समेत ठूलो समस्या परेको छ। अत्याधिक गर्मीको समयमा हुने अनियमित विद्युतका कारण सबै क्षेत्र समस्यामा परेको सरकारवालाहरूको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले विद्युत सेवामा सुधार आएको बताए पनि उद्योग क्षेत्रमा भएको ट्रिपिङको समस्याले उद्योग सञ्चालनमा कठिनाई भइरहेको पञ्चकन्या समूहका महाप्रबन्धक देवेन्द्र साहुले जानकारी दिनुभयो।
त एउटा विद्युतको निरन्तरता जुन चाहिन्छ एउटा उद्योग सञ्चालनको लागि, त्यो सिचुएसन अहिले छैन। दैनिक कुनै दिन 4 पटक, कुनै दिन 5 पटक, बेला बेला त एकै पटक गएर एक एक घन्टा डेढ डेढ घन्टा नआइदिएको खण्डमा हामी उद्योग सञ्चालनमा अनिश्चितता वा कन्डिसन आएको छ। अब हरेकचोटि लाइन जाने बित्तिकै हाम्रो एउटा लगातार कन्टिन्युस प्रडक्सन आउनुपर्ने ठाउँमा लगभग एकचोटि लाइन झ्याप्पे जाने र झ्याप्पे आउँदाखेरि हामीलाई मिनिमम 5-6 लाख रुपियाँको लसै हुन्छ त्यो प्रोसेस फेरि कन्टिन्युसन गर्नको लागि।
उद्योगहरूमा भएको अनियमित विद्युतले उद्योगमा रहेका मेसिनहरू बिग्रिनुका साथै उत्पादनमा रहेको कच्चा पदार्थ बिग्रिने लगायतका समस्या बढ्दै गएको खरना फोर्सका सञ्चालक विकास गोयनकाले जानकारी दिनुभयो। उहाँले विद्युत प्राधिकरणले उद्योग तथा नागरिक स्तरमा पनि गुणस्तरीय विद्युत दिनुपर्नेमा जोड दिनुभयो।
बिजुली हो जसले गर्दा हामीले चाहिँ अब एउटा विश्वास गरेर एउटा लगातार कन्टिन्युस अनइन्टरप्टेड बिजुलीको आवश्यकता पर्छ हामीलाई। फेरि ट्रिपिङ लसेसहरू धेरै हुन्छ हामी कहाँ, मोटर बिग्रिने, अब इलेक्ट्रिक पार्ट पूर्जाहरू जल्ने बिग्रिने, अनि पाइपलाइनमा भएको प्रडक्टहरू चाहिँ त्यहीँ सड्ने, त्यसलाई फेरि प्रडक्सनलाई स्टार्ट गर्नलाई धेरै खर्चिलो हुन जान्छ।
राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिने उद्योगहरूलाई गुणस्तरीय तथा निरन्तर विद्युत आपूर्तिको तालिका मिलाई उद्योग सञ्चालनको वातावरण मिलाउन सरकारवालाहरूको माग छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।